नाम मनोज चौधरी। यी हुन् पर्सा 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार, जो ब्यालेटबाट भन्दा बुलेट प्रयोग गर्ने बाटो रोजेपछि संसद पुग्ने समय अघि नै हिरासतमा पुगेका हुन्। हुन पनि रातको सन्नाटा, बरहनियार चोकको चिसो हावा र सडकमा तैनात सेना, प्रहरी र सशस्त्रको संयुक्त टोली, सबै कुरा सामान्य लाग्थ्यो जबसम्म एउटा बा 10 6 1250 नम्बरको रातो कार हेडलाइट चम्काउँदै चेकपोस्ट नजिक आइपुगेन। कसैले सोचेको थिएन कि त्यो कारभित्र चुनावी पर्चा होइन, बम बोकिएको छ भनेर। पर्सा क्षेत्र नम्बर 2 का नेकपा उम्मेद्वार चौधरी सवार उक्त गाडीलाई सुरक्षाकर्मीले रोक्न सङ्केत गरे। उम्मेद्वारको गाडी राजनीतिक रवाफ। सुरुमा यो एउटा नियमित जाँच मात्रै जस्तो देखिएको थियो, तर जब सुरक्षाकर्मीको टर्चको उज्यालो गाडीको भित्री कुनासम्म पुग्यो, सुरक्षाकर्मीका आँखाहरू अचम्मले चम्किए। त्यहाँ लुकाइएर राखिएका शङ्कास्पद चारवटा पोका फेला परे। तत्कालै खबर फैलियो, गाडीमा बम छ। नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलमा पुग्दा वातावरण युद्ध मैदान झैँ तनावपूर्ण बन्यो। सेनाले ती चारवटा पोकाहरूलाई विस्फोटक पदार्थ भएको पुष्टि गर्दै सुरक्षित रूपमा डिस्पोज गरिदियो। त्यसपछि सुरु भयो एक्सन। अहिले उम्मेद्वार मनोज चौधरी सहित सत्यनारायण दास, सुरज कार्की र गाडी चालकमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। हिजोसम्म चुनावी सभामा भाषण छाट्ने र भोट माग्ने चौधरीको हातमा अहिले हतकडीको चिसो स्पर्श छ। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतका अनुसार अब यी थुनुवाहरू विरुद्ध हात हतियार तथा खरखजना र फौजदारी कसुर अन्तर्गत कडा कानुनी प्रक्रिया अघि बढ्नेछ। सेनाको आधिकारिक रिपोर्ट आउने बित्तिकै अदालतमा म्याद थप गरी उनीहरूको बम कनेक्सनको रौँ रौँ केलाइने प्रहरीको तयारी छ। यता नेकपाका नेता नागेन्द्र चौधरीले भने यसलाई सुनियोजित षड्यन्त्रको संज्ञा दिएका छन्। उनले आफ्ना उम्मेद्वारलाई नियोजित रूपमा बम काण्डमा फसाउन खोजिएको दावी गरेका छन्। जे होस्, जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका मनोज चौधरीका लागि अबको रात निकै लामो र भारी हुने निश्चित छ। निर्वाचनको मैदानबाट सिधै जेलको काल कोठरीसम्म पुग्न सक्ने यो घटनाले चुनाव जित्न उम्मेद्वारले गर्न सक्ने कर्तुतलाई समेत छर्लङ्ग पारेको हो।